अहिले मूल समस्या भनेको जस्तो अब सङ्घ, प्रदेश र स्थानीय तह तीन तह रहेका छन्। तिनै तहमा हामी अब स्थानीय तहमा जुन बसेर काम गरिरहेछौँ र सङ्घबाट विनियोजन हुने रकमहरू जति स्थानीय तहलाई पूर्णता रूपमा विनियोजन हुनुपर्ने हो त्यो हुन सकेको छैन। र यो साझा मुद्दाको रूपमा उठाएर भोलि स्थानीय तहलाई मजबुत बनाएर अगाडि बढाउन र स्थानीय तहको निर्माण विकास कार्यहरूलाई र स्थानीय तहको समृद्धि उन्नयनको लागि चाहिँ स्थानीय तहबाटै ठुलो बजेट चाहिँ विनियोजन गरेर अलिकति त्यहाँ स्थानीय तहमा आवश्यकता बजेट विनियोजन गरेर सङ्घले त्यो सञ्चालन गर्न सक्यो भने पक्कै पनि स्थानीय तहले पूर्णता दिन सक्छ। हाम्रो मुख्य मान्यता त्यो हो। र अहिले स्थानीय तहमा चाहिँ आर्थिक कठिनाइको कारणले स्थानीय तहहरू अगाडि बढाउन अत्यन्तै गाह्रो भइराखेको छ र विकास निर्माणका कामहरू अत्यन्तै धेरै रहेका छन्। स्थानीय तहले धेरै काम गर्नुपर्ने हुन्छ, तर झिनो बजेट, झिनो रकमको कारणले गर्दाखेरि ती पूर्णता पाउन सकिराखेको छैन। अब स्थानीय तहमा रहेका पर्यटन विकास भयो, उद्यमशील विकास भयो, अब कृषि र पशुपालन जस्ता व्यवसायहरूलाई भयो, यी कार्यहरूलाई अगाडि बढाउनको लागि पनि मुख्य चाहिँ अब आर्थिक समस्या भएकोले अघि पनि उठाएको छु मैले। आर्थिक विनियोजन गर्दाखेरि स्थानीय तहलाई चाहिँ भारी रकम चाहिँ विनियोजन गर्नुपर्ने हुन्छ र सङ्घ र प्रदेशको मुख ताकेर स्थानीय तहले बसिरहँदाखेरि अत्यन्तै कठिनाइ भइराखेको छ।
जस्तो आर्थिकको कमीले भन्ने कुराहरू सबैमा छ, यो नगरपालिका गाउँपालिकामा भन्ने कुरा भयो होइन। जस्तो तपाईँहरूको एजेन्डा धेरै हुन्छ होइन, त थोरै बजेटमा पनि एजेन्डा सबै पुरा गर्न त सकिँदैन नि त, एउटा एजेन्डा त पुरा गर्न सकिन्छ नि विगतमा देखिएका समस्याहरू।
होइन, अब
अब आउँदा तपाईँहरूलाई त गाह्रो हुन सक्छ नि, बजेट त त्यही हो।
यस्तो छ, के छ भनेदेखि स्थानीय तहले प्रत्यक्ष नागरिकहरूसँगको समन्वयमा काम गर्नुपर्छ। नागरिकहरूका समस्या अत्यन्तै धेरै छन्। हेर्नुहोस्, अब खानेपानीको कुरा गर्ने हो भने छरिएको बस्ती हुन्छ, खानेपानीको व्यवस्थापनको, सञ्चारको व्यवस्थापनको लागि हेर्नुहोस्, पर्यटनको क्षेत्रमा हेर्नुहोस्, कृषिको क्षेत्रमा हेर्नुहोस्, हरेक क्षेत्रमा नागरिकसँग हामी समन्वय गरेर पुग्नु परेको कारणले गर्दाखेरि हामीले एउटा बजेट छुट्याएर एउटा काम गरौँ मात्रै भनेर हुँदैन क्या। हरेक समस्या र चुनौतीहरूलाई पूर्णता दिनको लागि पनि हामीहरूलाई त्यही समस्या हो, आर्थिक समस्या भनेको चाहिँ त्यस कारणले हो।